ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2080 साल जेठ 2 गते मंगलबार, तदनुसार 16/5/2023 को। बाबा आज हामी बच्चाहरूलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, विश्वलाई स्वर्ग बनाउनको लागि विनाशकाली प्रीत बुद्धि बनेर पवित्र रहने प्रतिज्ञा गर। यो नै बाबाको लागि मद्दत हो। बाबा हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि विश्वलाई स्वर्ग बनाउनको लागि विनाशकाली प्रीत बुद्धि बनेर पवित्र रहने प्रतिज्ञा गर्नु छ। पवित्रताको मद्दत बच्चाहरूले बाबालाई दिनु छ। बाबा भन्नुहुन्छ यो नै बाबाको लागि ठूलो मद्दत हो बच्चाहरूको तर्फबाट। प्रश्न बाबा सोध्नुहुन्छ, योगबलको रुहानी ड्रिल सिक्ने मुख्य आधार के हो? योगबलको रुहानी ड्रिल सिक्ने मुख्य आधार के हो? उत्तरमा बाबा भन्नुहुन्छ, यस ड्रिलको लागि अरू सबैबाट बुद्धिको योग तोड्नुपर्छ। अरू सबैसँग तोडेर एक बाबासँग जोड। एकसँग सच्चा प्रीत भयो भने मात्रै यो रुहानी ड्रिल गर्न सक्छौ। यही योगबल हो जसबाट 21 जन्मको लागि विश्वको राजाई प्राप्त हुन्छ। बाबा हामीलाई आज प्रश्नोत्तरमा भन्नुहुन्छ कि योगबलको रुहानी ड्रिल सिक्ने मुख्य आधार रहेको छ कि एक बाबासँग मन बुद्धिको तार जोड्नु छ, सबैसँग बुद्धि योग तोडेर एक बाबासँग जोड्नु छ। यही नै रुहानी ड्रिल हो। बाबा भन्नुहुन्छ एक सच्चा बाबासँग नै सच्चा सच्चा प्रीत आफ्नो जोड्नु भनेकै सच्चा रुहानी ड्रिल, जुन मन बुद्धिको एक्सर्साइज रहेको छ। र यही योग बल हो जसबाट नै 21 जन्मको लागि हामी विश्वको राज्यभाग्य प्राप्त गर्नेछौँ। गीत छ, भोलेनाथ से निराला और कोही नहीं, बिगड़ेको बनाने वाला और कोही नहीं। ओम शान्ति। बच्चाहरूले यो गीत सुन्यो, कसको महिमा गर्यो? भोलानाथ शिव बाबाको। गीतमा महिमा सुन्यौँ हामीले एक भोलानाथ शिव बाबाको। परमपिता परमात्मालाई भोलानाथ पनि भनिन्छ। भोला बच्चाहरूको कल्याण गर्नेवाला भोलानाथ बाबा। नलेजफुल पनि भनिन्छ, पतित पावन पनि भनिन्छ। उहाँलाई भनिन्छ परमपिता परमात्मा। लौकिक पितालाई परमपिता भनिँदैन। लौकिक पितालाई कहिले पनि हामीले परमपिता भन्दैनौँ। परमपिता सदैव एक परमात्मालाई नै भनिन्छ। आत्माले आफ्नो परमपिता परमात्माको महिमा गर्छ, भन्छ भक्तहरूका रक्षक, भक्तहरूलाई फेरि भक्तिको फल दिनेवाला। भक्तहरूलाई भगवानले के फल दिनुहुन्छ? भक्तहरूको रक्षक भगवानले आएर अब के फल दिनुहुन्छ? भगवान आएर फल दिनुहुन्छ गति र सद्गतिको। गति अथवा मुक्ति मिल्छ निर्वाण धाममा। त्यसलाई निराकारी दुनियाँ भनिन्छ। आत्मा पनि निराकार छ। निराकार आत्मालाई मिलेको छ यो साकार शरीर। के को लागि? अब हामी निराकारी दुनियाँमा रहने निराकारी आत्माहरूलाई मिलेको छ यो साकार शरीर। के को लागि? कर्मक्षेत्रमा पाठ खेल्नको लागि। कर्मक्षेत्रमा पाठ खेल्दा खेल्दा भारतखण्ड जुन हिरा जस्तै थियो, स्वर्ग थियो, उच्चभन्दा उच्च पवित्र खण्ड थियो, अहिले कौडी जस्तो अपवित्र खण्ड बन्न पुगेको छ। जुन भारतखण्ड हिरा तुल्य थियो, स्वर्ग थियो, उच्चभन्दा उच्च पवित्र खण्ड थियो, त्यो नै अहिले कौडी समान अपवित्र तमोप्रधान खण्ड बनेको छ। बाबाले पनि तिमी बच्चाहरूलाई सृष्टिको आदि मध्य अन्त्यको रहस्य सम्झाउनुहुन्छ। आदिमा देवी देवताहरूको राज्य थियो।
सृष्टिको सुरुवात आदिकालमा देवी देवताहरूको राज्य थियो। मध्यमा रावणको राज्य सुरु हुन्छ, देवी देवताहरू वाम मार्गमा जान्छन्। भारतवर्ष पावन थियो, अहिले पतित छ। यो पनि सम्झाउनु पर्छ। यस पतित दुनियाँलाई पावन बनाउनेवाला एउटै परमपिता परमात्मा हुनुहुन्छ, जसलाई भक्तहरूले याद गर्छन्। त्यो पतित सृष्टिलाई पावन बनाउनेवाला त एकै पतित पावन शिव बाबा हुनुहुन्छ, जसलाई नै भक्तिमा याद गर्ने गरिन्छ। भक्त पतित छन्, जब बाबा आएर पावन बनाउनुहुन्छ अनि फेरि भक्त कोही रहँदैनन्। भक्ति गर्नुको अर्थ नै पतितपनाको निशानी हो। अर्थात् जब पतित हुन्छन्, आत्मा दुखी हुन थाल्छ, तब नै भक्ति फेरि गर्ने गर्छन् सुख प्राप्तिको लागि, शान्ति प्राप्तिको लागि। तर बाबा जब आउनुहुन्छ यस धरामा आएर जब त्यो सुख शान्ति दिनुहुन्छ, आत्मामा पवित्रता जब भर्नुहुन्छ भने तब हरेक आत्मा कोही पनि भक्त रहँदैनन्, न कसैले पुकार्छन्। सतयुगमा जब देवी देवताहरूको राज्य थियो त्यति बेला भगवानलाई कसैले याद गर्दैनथ्यो। भारतवर्ष सुखधाम थियो, यस्तो होइन इस्लामी खण्ड वा बौद्धी खण्ड स्वर्ग थियो, भारत खण्ड नै स्वर्ग थियो, जहाँ आदि सनातन देवी देवताहरूको राज्य थियो। जब देवताहरूको राज्य थियो त्यति बेला क्षत्रिय राज्य थिएन। सत्ययुगमा जब देवताहरूको राज्य थियो त्यति बेला क्षत्रियहरूको राज्य थिएन। यो को बसेर सम्झाउनुहुन्छ? नलेजफुल गड फादर। त ज्ञानको सागर एक बाबा आएर हामी बच्चाहरूलाई सम्झाउँदै हुनुहुन्छ। उहाँ सत्य हुनुहुन्छ, चैतन्य हुनुहुन्छ। आत्मा पनि सत्य छ, चैतन्य छ। यो शरीर हो जड, यसलाई आत्माले चलाउँछ। शरीर त हो नै जड, जसलाई आत्माले चलाइरहेको छ। सत्ययुगमा एउटै धर्म देवता धर्म थियो। त्यति बेला उनीहरू धेरै कम थिए, फेरि वृक्ष वृद्धि हुँदै जान्छ। यो सृष्टिको आदि मध्य अन्त्यको ज्ञान कुनै शास्त्रमा छैन। जुन सत्य ज्ञान बाबा आएर हामीलाई सम्झाउँदै हुनुहुन्छ त्यो कुनै पनि शास्त्रमा छैन। ती सबै हुन् भक्ति मार्गका सामग्री। भन्छन् पनि, हे पतित पावन आउनुहोस्। बापू गान्धीजीले पनि चाहन्थे राम राज्य होस्। हातमा गीता थियो, किनकि गीता ज्ञानद्वारा परमपिता परमात्माले स्वर्ग बनाउनुभयो। वर्ल्ड अलमाइटी अथोरिटीको राज्य थियो, विश्वको मालिक थिए। अब विश्वको रचयिताले विश्वको मालिक बनाउनुभयो। हरेक आत्मा त्यस दुनियाँमा विश्वको मालिक थिए, देवी देवताको दुनियाँ थियो भने फेरि पनि बाबा आएर जो विश्वको रचयिता हुनुहुन्छ शिव बाबा आएर पुनः विश्वको मालिक बनाउनुहुन्छ। शिव बाबा भन्नुहुन्छ, म आएको थिएँ, तिमीले शिव जयन्ती मनाउँछौ नि, 5000 वर्षको कुरा हो। गीतामा नै भगवानुवाच लेखिएको छ नि। तमो प्रधान हुनको कारणले भगवानलाई चिनेकै छैनन्। तमो प्रधान भएकोले आत्मामा जब तमो प्रधानता आउँदै जान्छ भने सत्यता भुल्दै जान्छन्। त्यस्तै सत्य परमात्मालाई पनि चिनेकै छैनन्। भगवान हुनुहुन्छ उच्चभन्दा उच्च। ब्रह्मा विष्णु शङ्करलाई पनि रच्नेवाला उहाँ हुनुहुन्छ। निराकार शिव भगवानको आफ्नो शरीर छैन। ब्रह्मा विष्णु शङ्करको पनि सूक्ष्म शरीर हुनको कारणले देवता भनिन्छ। परमपिता परमात्मा स्वयं भन्नुहुन्छ, म रचयिता हुँ। सबै रचना हुन् भने म रचयिता हुँ भनेर बाबा स्वयं आएर भन्नुहुन्छ। यी सबै मेरा बच्चा हुन्, आत्माको रूपमा तिमीहरू सबै भाइ भाइ हौ। यस्तो होइन तिमीहरू सबै फादर हौ। सर्वव्यापी भन्नुको अर्थ त सबै पिता नै पिता भए, तर यो त गलत रहेछ। जसरी सन्यासीले भन्छन् आत्मा सो परमात्मा, आत्मा सो परम आत्मा। आत्माको अर्थ त हो परमभन्दा परम, उच्चभन्दा उच्च आत्मा जो एकै पिता परमात्मा हुनुहुन्छ। ड्रामामा परमात्माको पार्ट अलग छ। उहाँ क्रिएटर डाइरेक्टर हुनुहुन्छ, गर्ने गराउने वाला हुनुहुन्छ। ब्रह्माद्वारा फेरि आदि सनातन देवी देवता धर्मको स्थापना गराउनुहुन्छ। ब्रह्मा कुमार कुमारीहरूलाई एडप्ट गर्नुहुन्छ। मुखवंशावलीलाई एडप्सन भनिन्छ। मुखद्वारा कसैलाई आफ्नो बनाउनु, तिमी मेरो हौ भन्नुको अर्थ नै एडप्सन हो। यो हो ब्रह्मामुख वंशावली। ब्रह्मा कुमार कुमारीहरूलाई परमपिता परमात्माले आएर पढाउनु भएको छ। अहिले राजयोग सिकिरहेका छन्। यस्तो होइन आत्मा सो परमात्मा। यतिका करोड आत्माहरू सबै अविनाशी छन्। यो बेहदको ड्रामा हो। ड्रामाको रहस्यको बारेमा कसैलाई थाहा छैन। यो बेहदको ड्रामा जुन चलिरहेको छ, जसको रहस्यको बारेमा दुनियाँमा कसैलाई थाहा छैन। बाबा बसेर सम्झाउनुहुन्छ, कल्प कल्प सङ्गम युगमा म आउँछु, म साधारण तनमा प्रवेश गर्छु। यिनले आफ्नो जन्मलाई जान्दैनथे। जसको शरीरको आधारद्वारा बाबाले हामीलाई अहिले ज्ञान यति दिँदै हुनुहुन्छ, उहाँले पनि आफ्नो जन्मलाई, सत्य ज्ञानलाई जान्नु हुँदैन थियो। मैले सुनाउँछु, म यिनमा आउँछु। यिनको नाम मैले प्रजापिता ब्रह्मा राखेको छु। मैले आउनुपर्छ पतित दुनियाँमा। यिनको यो अन्तिम जन्म हो, 84 जन्म पुरा गरे। यी ब्रह्मा सरस्वती नै लक्ष्मी नारायण बन्छन्। सरस्वती को हुन् मनुष्यले जान्दैनन्। सरस्वतीलाई भगवती भनिँदैन। यी ब्रह्माको मुखवंशावली पुत्रीको नाम जगत अम्बा सरस्वती हो। सङ्गम युगमा जगत अम्बा कामधेनु भनिन्छ। यी ब्रह्मालाई आदिदेव महावीर पनि भनिन्छ, दिलवाला पनि भनिन्छ। वास्तवमा दिलवाला शिव बाबा हुनुहुन्छ। उहाँ नै बच्चाहरूको दिल लिनको लागि, स्वराज्य दिनको लागि आउनुहुन्छ। सच्चा सच्चा दिलवाला त शिव बाबा हुनुहुन्छ, जसले सबै बच्चाहरूको दिल लिएर फेरि बदलामा स्वराज्य अधिकार दिनुहुन्छ। बच्चाहरूले भन्छन्, बाबा हामीलाई फेरि सदा सुखी बनाउनुहोस्। शिव बाबा आएर ब्रह्मा तनबाट तिम्रो दिल लिइरहनु भएको छ। शुद्ध ज्ञान, जुन आत्माको ज्ञानबाट आत्मा जब तृप्त हुन्छ भने सबैको दिल लाग्छ एक बाबासँग। त्यसरी त्यही कारणले भनिन्छ दिल लिनेवाला दिलवाला बाबा। तिमीलाई पढाइरहनु भएको छ, त्यसैले दिलवाला मन्दिर सुन्दर यादगार बनेको छ। त्यो हो जड मन्दिर। तिमीले 5000 वर्ष पहिला स्वर्ग बनाएका थियौ, यसैको यादगार मन्दिर हो। तिमीले फेरि सेवा गरिरहेका छौ। फेरि यी जड मन्दिर टुटफुट हुन्छन्। विनाशमा फेरि यो जड मन्दिरहरू सबै विनाश हुन्छ। बाबा भन्नुहुन्छ, कल्प कल्प म पुरानो पतित तनमा आउँछु पावन बनाउन। यहाँ कोही पावन छैनन्। किन रहेछ त? कारण यहाँ कोही पनि पावन छैनन्। अहिले अनेक धर्म छन्, बाँकी आदि सनातन देवी देवता धर्म छँदै छैन। देवी देवता धर्मकाहरूले आफूलाई हिन्दू भनिदिन्छन्। देवता धर्म प्राय लोप भएको छ। देवी देवताहरू बिल्कुल पवित्र थिए। उनीहरू जहिलेदेखि वाम मार्गमा गए त्यसपछि देवी देवता भन्न बन्द भयो। देवता धर्म प्राय लोप त हुनु नै छ। त्यही देवी देवता धर्म, त्यसैले भनियो हिन्दू धर्म। तब मैले पहिला सुरुमा दैवी धर्म नै स्थापना गर्छु। इस्लामी बौद्धि पछि आउँछन्। हिन्दू धर्म कहिले स्थापना भयो? आदि सनातन त यी देवी देवता थिए।
भोलानाथ शिव बाबाले सम्झाइरहनु भएको छ, जुन भोला बच्चीहरू छन् उनीहरूको झोली भरेर उनीहरूलाई स्वर्गको मालिक बनाइरहनु भएको छ। भोलानाथ शिव बाबा आएर भोला भोला बच्चा बच्चीहरूलाई फेरि पनि पुनः झोली भरेर बाबा भन्नुहुन्छ स्वर्गको मालिक बाबाले बनाइरहनु भएको छ। धेरै भोला सौदागर हुनुहुन्छ। स्वयं बाबा पनि अति भोला हुनुहुन्छ, जसले पुरानो सबै विनाशी कुराहरू अर्थात् अहिले दुनियाँमा जुन विनाश हुनेवाला कुराहरूलाई सफल गर्नको लागि भन्नुहुन्छ। यज्ञमा अर्थात् बाबाको नयाँ दुनियाँको स्थापनाको कार्यमा मद्दत गर्नको लागि बाबा आह्वान गर्नुहुन्छ जब भने त्यो सबै फेरि त्यसको बदलामा बाबाले हामीलाई नयाँ दुनियाँमा नयाँ कुराहरू दिनुहुन्छ। कोही मरेपछि उसका पुराना चिजहरू कर्नी घोरलाई दिन्छन्। बाबा भन्नुहुन्छ मैले तिम्रो पुरानो किचडपट्टि लिएर तिमीलाई स्वर्गको मालिक बनाउँछु। तिमी शिवालयमा रहनेवाला थियो, शिवले सत्ययुग स्थापना गर्नुभएको थियो, अहिले त वेश्यालय बनेको छ। यसलाई फेरि शिवालय मैले बनाउँछु। वर्णहरूको रहस्य पनि बच्चाहरूलाई मैले सम्झाउँछु। पुनर्जन्म लिँदै आयो, वर्ण परिवर्तन हुँदै जान्छ। मनुष्यले भनिदिन्छन् 84 लाख जन्म। बाबा उलना दिनुहुन्छ, तिमीले आफ्नो लागि 84 जन्मको सट्टा 84 लाख जन्म भनिदियौ र मेरो लागि भनिदियौ सर्वव्यापी। तिमी नै तिमी, म त सर्वव्यापी छैन। बाबा आएर असत्य कुरालाई सत्यमा परिणत गर्नको लागि सत्य ज्ञान हामीलाई दिनुहुन्छ र भन्नुहुन्छ, बच्चाहरू तिमीले त 84 जन्मको सट्टा आफूलाई 84 लाख जन्मको भनिदियो भने फेरि बाबाको लागि चाहिँ भगवान त सर्वव्यापी हुनुहुन्छ, जहाँ देख्यौँ भगवानै भगवान, सबैमा भगवान भनिदियौँ। जुन बाबा भन्नुहुन्छ यो सरासर मुख्य गल्ती नै यही रहेको छ। त बाबा त हुनुहुन्छ नै सर्वशक्तिवान, न कि सर्वव्यापी। यस समयमा त सर्वव्यापी 5 विकार छ। सर्वव्यापी छन त छ, तर छ 5 विकार। सत्ययुगमा यो थिएन, जहाँ तहाँ व्यापक अहिले 5 विकार रहेको छ। हरेक आत्मामा पञ्च प्रकृतिमा पनि तमो प्रधानता आएको छ। जुन सत्ययुगमा यो थिएन, त्यहाँ त देवी देवताहरू थिए, अहिले असुर बनेका छन्, फेरि असुरबाट देवता बनाइन्छ। बाबा सम्झाउनुहुन्छ उच्चभन्दा उच्च भगवान, फेरि उहाँको रचना ब्रह्मा विष्णु शङ्कर। यो हो स्थूल वतन जसमा पहिला हुन्छ देवी देवताहरूको राज्य, फेरि हुन्छ क्षत्रियहरूको राज्य, फेरि वैश्य शूद्रहरूको राज्य। अहिले त राज्य नै छैन। यो हो प्रजाको प्रजामाथि राज्य। सत्ययुगमा सत्य धर्म थियो, कहिल्यै एक अर्कालाई दुःख दिँदैनथे। धेरै महिमा छ, तर शास्त्रहरूमा उल्टो सुल्टो लेखेर महिमा उडाइदिएका छन्। तर जो प्रधान तमो प्रधान बुद्धिबाट जुन शास्त्रहरू तयार गरियो, फेरि त्यसमा पनि के त सत्ययुगको गायन फेरि उल्टो सुल्टो भन्नुको कारणले गर्दा, लेख्नुको कारणले गर्दा त्यो सत्य महिमा नै उडाइदिएका छन्। प्राचीन भारत खण्डको योग र ज्ञान धेरै प्रख्यात छ। कसले सिकायो? प्रख्यात यति धेरै छ प्राचीन भारत खण्डको ज्ञान र योग, तर बाबा भन्नुहुन्छ सिकाउनेवाला को हुनुहुन्छ? श्रीमद् भगवान उवाच। कृष्णले होइन, बाबा बसेर सम्झाउनुहुन्छ मेरो पनि यहाँ आउने पार्ट छ। म जन्म मरणमा आउँदिन, म ज्ञानको सागर सुखको सागर हुँ। यो महिमा अरू कसैको होइन, देवताहरूको महिमा अलग छ। हरेक एक्टरको आआफ्नो पार्ट छ, त्यस पार्ट अनुसार महिमा हुन्छ। तिमीलाई थाहा छ उच्चभन्दा उच्च निराकार गड फादर हुनुहुन्छ। लौकिक पितालाई गड फादर भनिँदैन। फेरि लौकिक पितालाई कहिले पनि गड फादर भनिँदैन।
उनी हुन् हदको पिता, उहाँ हुनुहुन्छ बेहदको पिता। पुकार्न त सबैले पुकार्छन् परमपिता परमात्मा भनेर, सम्झन्छन् बाबा आउनुभयो भने हामीलाई सुखधाम लैजानुहुन्छ। बेहदको पिता परमात्मा आउनुभयो भने हामीलाई सुखधाम लैजानुहुन्छ भन्ने भक्तिमा पनि विश्वास राख्छन्। बाबा भन्नुहुन्छ मैले अजामेल जस्ता पापी साधु आदि सबैको उद्धार गर्छु यी माताहरूद्वारा। यी हुन् शिवशक्ति माताहरू। योगबलबाट काम लिइरहेका छन्। योगबलको आधारद्वारा शिवशक्ति माताहरूले आफूमा शक्ति धारण गरेर अजामेल जस्तो पापी आत्माहरू साधु सन्तहरूलाई पनि फेरि उद्धार गर्नुहुन्छ। ती कन्या माताहरूले त हिंसक ड्रिल सिक्छन्। यहाँ यो योगबलको ड्रिल हो। तिमी छौ श्रीमतमा, अरू सबै पुरानो दुनियाँको प्रीत छोडेर एक बाबासँग जोड्छौ। त विनाशकाले प्रीत बुद्धि बाबासँग हामीले जब जोड्छौँ एक बाबाको श्रीमत अनुसार भने पुरानो सबै कुरा, पुरानो दुनियाँको चाहे देहको पनि भानलाई बिर्सेर एक बाबासँग आफ्नो प्रीत जोड्छौँ। कौरव हुन् विनाशकाले विपरीत बुद्धि, तिमी पाण्डव हौ विनाशकाले प्रीत बुद्धि। तिमीले भारतवर्षलाई स्वर्ग बनाउँछौ, बाबासँग प्रतिज्ञा गर्छौ। बाबा हामीले पवित्र रहेर सृष्टिलाई पावन बनाउनमा मद्दत गर्छौँ, किनकि अब मृत्युलोक मुर्दाबाद भएर अमरलोक जिन्दाबाद हुनु छ। यो ज्ञान हामीलाई मिलेको छ कि अब त मृत्युलोक मुर्दाबाद भएर अमरलोक जिन्दाबाद हुनु छ। त्यसैले भन्ने गर्छौँ कि बाबा हामीले पवित्र रहेर सृष्टिलाई पावन बनाउनको लागि हजुरलाई मद्दत गर्नेछौँ। बाबाले अमर कथा सुनाइरहनु भएको छ, तिमी पार्वती हौ, प्रियतमा हौ। परिवर्तन भएर देखाउनेवाला, विश्व परिवर्तनको कार्यमा बाबालाई मद्दत दिनेवाला सच्चा सच्चा पार्वती हामी बच्चाहरूलाई बाबा भन्नुहुन्छ। बाबाको हामी बच्चाहरू प्रियतमा हौँ, बाबासँग वर्षा लिइरहेका छौँ। भन्नुहुन्छ प्रियतमाको रूपमा सुन्दर फुल समान बन, तिमी महाराजा महारानी बन्छौ। यी सबै रहस्य बाबा बसेर सम्झाउनुहुन्छ। बाबा नै नलेजफुल क्रिएटर डाइरेक्टर हुनुहुन्छ। ब्रह्मा विष्णु शङ्कर हुन् रचना, त्यसैले त्रिमूर्ति शिव मानिन्छ। उनीहरूले नै त्रिमूर्ति ब्रह्मा भन्छन्। उनीहरूले फेरि भन्ने गर्छन् त्रिमूर्ति ब्रह्मा, त्रिमूर्ति शिव जो तिनैलाई रच्नेवाला हुनुहुन्छ, उहाँलाई भुल्छन्। त्रिमूर्ति ब्रह्मा विष्णु शङ्करको चित्र भक्तिमा देखाइएको छ, तर त्रिमूर्ति शिव जो तिनै देवताहरूलाई रच्नेवाला रचयिता हुनुहुन्छ, उहाँलाई भने भुल्छन्। शिव बाबालाई भुलेर नास्तिक बनेका छन्। चाहे जतिसुकै देवी देवतालाई माने तापनि एक शिव निराकार शिव बाबालाई भुल्छन् भने पनि नास्तिक बने। ओ गड फादर भन्छन् तर उहाँको कर्तव्यलाई जान्दैनन्। भगवान भनेर त याद गर्छन् तर उहाँको सत्य कर्तव्यलाई जान्दैनन्। मायाले सबैलाई नास्तिक बनाउँछ, मैले फेरि आस्तिक बनाउँछु। बाबालाई भुल्नको कारणले आपसमा लडाईँ झगडा गरिरहन्छन्। बाबा सम्झाउनुहुन्छ यो भारतवर्ष विश्वको मालिक थियो, कुनै विभाजन थिएन। आकाश, धरती, वायु आदि सबैको मालिक थियो। अहिले त कति खण्ड भएका छन्। फलानो हदमा नजाओस्, कति झगडा हुन्छ। पहिला बेहदको मालिक हिरा जस्तै थियो, अहिले हदको मालिक कौडी जस्तो बनेको छ। यो ड्रामा हो, हरेक आत्मालाई आफ्नो पार्ट मिलेको छ। यो हो बेहदको ड्रामा भने हरेकलाई आफ्नो पार्ट मिलेको छ। कसैको 84 जन्मको पार्ट छ, कसैको 2-3 जन्मको पार्ट छ।
यो अविनाशी ड्रामा हो जुन दोहोरिरहन्छ। यो जस्तो पवित्र खण्ड अरू कुनै हुँदैन। घर पुरानो भएपछि मर्मत गराइन्छ। भारतवर्ष नै वाम मार्गमा जान्छ अनि त्यसलाई केही थमाउनको लागि सन्यास मार्ग हुन्छ। अपवित्र बन्दै गरेको भारतवर्षलाई जुन वाम मार्गमा गइरहेको हुन्छ त्यसलाई थमाउनको लागि फेरि सन्यास मार्ग सुरु हुन्छ। अहिले त त्यो पनि तमोप्रधान बनेको छ। द्वापर युगदेखि जुन सन्यास धर्मको स्थापना भयो, हरेक आत्माहरू घर गृहस्थ छोड्दै सन्यास लिन थाले। उनीहरूको पवित्रताको केही न केही बलद्वारा नै सृष्टि केही हदसम्म थामिरहेको हुन्छ भने फेरि अन्त्यमा त त्यही धर्म पनि उनीहरू पनि तमोप्रधान बन्दै गए। सबै पुरानो बनेको छ, फेरि नयाँ बन्छ। पुरानो घरमा मजा हुँदैन। बाबा भन्नुहुन्छ मैले सतोप्रधान बनाउन आउनुपर्छ, म नै आएर जीवन मुक्ति बनाउँछु, बाँकी आत्माहरूलाई मुक्ति दिन्छु। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, यो तिम्रो अन्तिम जन्म हो, अब तिमी स्वर्गको मालिक बन्छौ। कति ठुलो प्राप्ति छ। बाबाले हामी बच्चाहरूलाई गौरी तुल्यबाट हिरा तुल्य यसरी बनाउनुहुन्छ। यो अन्तिम जन्ममा स्वर्गको मालिक बनाउन बाबा आउनुभएको छ। कति ठुलो प्राप्ति छ। तिमी 21 जन्म पवित्र दुनियाँको मालिक बन्छौ। तिमी उच्च आत्मा थियौ, स्वर्गको मालिक थियौ। पाप आत्मा मायाले बनाएको हो। पुण्य आत्मा बाबा आएर बनाउनुहुन्छ भने पाप आत्मा मायाले बनाएको हो। फेरि बाबा आएर पुण्य आत्मा बनाउनुहुन्छ। हिसाब किताब चुक्ता गरेर फर्काएर लैजानुहुन्छ। भोलानाथ बाबा लिबरेटर पनि हुनुभयो नि, भन्नुहुन्छ मैले तिमीलाई जीवन मुक्ति धाम लैजान्छु। परमपिता परमात्मा हुनुहुन्छ नि सबैभन्दा मिठो, त्यसैले सबैले उहाँलाई याद गर्छन्। एक दिलाराम बाबालाई सबैले दिलमा राख्नुको कारण उहाँ नै सबैभन्दा मिठो हुनुहुन्छ, जो स्वयं आएर हामी बच्चाहरूलाई पनि आफू समान मिठो बनाउनुहुन्छ। त्यसैले नै दुनियाँमा सबैले उहाँलाई हरेक धर्ममा आफ्नो रीतिले उहाँलाई याद गर्छन्। भोलानाथ बाबाले तिमी माताहरूद्वारा स्वर्ग बनाउनुहुन्छ, जसको यादगार दिलवाडा मन्दिर छ। दिलवाडा मन्दिरको बारेमा आज बाबा विशेष भन्दै हुनुहुन्छ। जुन यादगार बच्चाहरूको नै रहेको छ, अहिले सङ्गम युगमा गरिरहेको तपस्या सेवाको यादगार त्यहाँ दिलवाडा मन्दिरमा देखाइएको छ। तिमीले हरेकको कर्तव्यलाई जान्दछौ। ड्रामामा हरेकको पार्ट चल्छ। कति पुनर्जन्म लिन्छन्। पाण्डव थिए गुप्त, यादव कौरव थिए प्रत्यक्ष। तिमी गुप्त अहिंसक शक्ति सेना 21 जन्म विश्वको मालिक बन्छौ। दुनियाँमा अनेक युद्धहरूको, विश्वयुद्धको तयारी जुन चलिरहेको छ, हरेकको लागि त्यो प्रत्यक्ष रहेको छ। त्यसैले बाबा भन्नुहुन्छ यादव कौरव थिए प्रत्यक्ष, तर पाण्डव थिए गुप्त। तिमी गुप्त अहिंसक शक्ति सेना 21 जन्म विश्वको मालिक बन्छौ। अवश्य मेहनत पनि गर्नुपर्छ। विश्वको मालिक बन्नको लागि अवश्य केही मेहनत त गर्नुपर्छ। कदम कदम श्रीमतमा चल्नु छ। र त्यो सानो मेहनत भनेकै बाबा हुनुहुन्छ बाबाले दिनुभएको श्रीमतमा कदम कदम चल्नु छ। बाबाको याद भुल्यो भने लाग्छ मायाको गोला। त्यसैले आफ्नो बाबालाई याद गर्नु छ, आफूलाई आत्मा निश्चय गर्नु छ। मृत्यु सामुन्ने खडा छ, पापहरूको बोझ धेरै छ। जहिलेसम्म बाँचिन्छ पुरुषार्थमा रहनु छ। जबसम्म बाँचिन्छ तबसम्म आफ्नो विकर्मलाई विनाश गर्नु छ एक बाबाको यादद्वारा। यसलाई नै उच्च पुरुषार्थ भनिन्छ। अरू केही पनि याद नरहोस्। यस मृत्युलोकमा आउनु छैन। दुनियाँ परिवर्तन भइरहेको छ। यादवहरू र कौरवहरूले आफ्नो कुलको विनाश गरे, बाँकी पाण्डवहरूले आफ्नो राज्य पाए।
लडाईँ झगडा गरे, हैन? आफ्नो स्वराज्य प्राप्ति भने पाण्डवहरूले प्राप्त गरे, तर अहिले तिमी पाण्डवहरू बाबाका बनेका छौ। रगतको नदी यहाँ बग्छ, नत्र पुरानो दुनियाँको विनाश कसरी हुन्छ? रगतको नदी बग्नेछ, नत्र भने पुरानो दुनियाँको विनाश कसरी हुन सक्छ? अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, योगबलको ड्रिल गर्दै अहिंसक बनेर सबैको उद्धार गर्ने निमित्त बन्नु छ। धारणा 1 मा बाबा हामीलाई भन्नुहुन्छ कि योगबलको ड्रिल जुन एक्सर्साइज मन बुद्धिको गर्दै अहिंसक बनेर सबैको उद्धार गर्ने निमित्त बन्नु छ। जसरी दुनियाँमा पनि सेनाहरूले एक्सर्साइज गर्ने गर्छन्, त्यस्तै हामी बच्चाहरूले पनि योगबलद्वारा रुहानी ड्रिल जुन एक्सर्साइज गर्नु छ, यसरी अहिंसक बनेर सबैको उद्धार गर्न निमित्त बन्नु छ। धारणा 2 मा बाबा भन्नुहुन्छ, भोलानाथ बाबासँग सच्चा सौदा गर्नु छ, पुरानो चिज दिएर स्वर्गको राज्य भाग्य लिनु छ, पुरानो दुनियाँसँग प्रीत तोडेर एक बाबासँग जोड्नु छ। धारणा 2 मा बाबा हामीलाई भन्नुहुन्छ कि भोलानाथ बाबासँग सच्चा सच्चा सौदा गर्नु छ, आफ्नो पासमा भएको तन मन धन जुन पुरानो भइरहेको छ हैन, यसलाई एक बाबाको विश्व कल्याण विश्व परिवर्तनको सेवामा सफल गर्नु छ, बदलामा राज्य भाग्य प्राप्त गर्नु छ। यो पुरानो दुनियाँसँग प्रीत छोडेर तोडेर एक बाबासँग नै जोड्नु छ। वरदान बाबा हामीलाई आज दिनुहुन्छ, स्वयंलाई परिवर्तन गर्ने भावनाद्वारा सबै कुरामा विजय प्राप्त गर्ने सफलता स्वरूप भव। स्वयंलाई परिवर्तन गर्ने भावनाद्वारा सबै कुरामा विजय प्राप्त गर्ने सफलता स्वरूप भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, सेवाको क्षेत्रमा हर एकसँग मिलेर चल्ने लक्ष्य होस्, स्वयंलाई परिवर्तन गर्ने भावना होस्, तब सबै कुरामा सहज विजयी बन्न सक्छौ। बाबाले अति राम्रो शिक्षा हामी ब्राह्मण बच्चाहरूलाई सङ्गठनमा रहेर कसरी चल्नुपर्छ भनेर दिँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ, सेवाको क्षेत्रमा हरेकसँग मिलेर म चल्नेछु भन्ने यो उच्च लक्ष्य राखेर चल्नु छ। स्वयंलाई परिवर्तन गर्नुपर्ने ठाउँमा परिवर्तन पनि गर्छु भन्ने यो भावना होस्, तब नै सबै कुरा सहज रूपमा सफल हुन्छ र साथै सहज विजय हामी बन्न पुग्छौँ। दोस्रो परिवर्तन होस्, यो देख्ने र सोच्नेहरूले धोका खान्छन्, त्यसैले मलाई परिवर्तन हुनु छ, मैले गर्नु छ, पहिला हर कुरामा स्वयंलाई अगाडि राख। अरू परिवर्तन पहिला होस्, दोस्रो परिवर्तन भएर देखाओस् भनेर यो देख्ने र सोच्ने कुराले नै हामीलाई धोका दिने गर्छ। त्यसैले पहिला म परिवर्तन हुन्छु, तब अरू पनि हुनेछन्, यो भावना राख्नु छ। अभिमानमा होइन, गर्नमा अगाडि राख्यो भने सफलता नै सफलता हुन्छ। जसले मोल्ड हुन जान्दछ ऊ रियल गोल्ड बन्छ। म आफ्नो कुराबाट हट्दिनँ, म किन झुक्नु भन्ने यो अभिमानमा यदि अडिन्छौँ भने कहिले पनि हामी सफलता मूर्त बन्न सक्दैनौँ। त्यसैले आफ्नो परिवर्तन गर्नुपर्ने ठाउँमा आफूले परिवर्तन गर्नु छ, आफू झुकेर अरूलाई झुकाउन सक्नुपर्छ। त यसरी बाबा भन्नुहुन्छ, तब नै सफलता नै सफलता हुन्छ। जसले मोल्ड हुन जान्दछ ऊ नै रियल गोल्ड बन्न सक्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, जसरी नयनमा नूर समाहित छ, त्यसै गरी बुद्धिमा शिव बाबाको याद समाहित होस्। जसरी हरेकको आँखाको नानी हुने गर्छ, हरेकको आँखामा नानी हुन्छ भने त्यस्तै बाबा भन्नुहुन्छ, जसरी नयनमा नूर समाहित छ, त्यसै गरी बुद्धिमा शिव बाबाको याद सदा समाहित होस्। ओम शान्ति।